यहाँहरू सबैजनालाई ख्रिस्टीय अभिवादन साथै जय मसीह छ। आशा गर्छु सबैजना सन्चै अनि आरामै हुनुहुन्छ। विशेष गरिकन चाहिँ हामीले धेरैपल्ट सुन्दै आएको एउटा कुरा चाहिँ के हो भन्दाखेरि हिन्दु धर्म मान्ने जो व्यक्तिहरू हुनुहुन्छ अथवा पण्डितहरू हुनुहुन्छ हैन, धर्मगुरुहरू हुनुहुन्छ, उहाँहरूले भन्दै आएको कुरा चाहिँ के हो भन्दाखेरि हिन्दु धर्म भनेको सबैभन्दा पहिलो धर्म हो, सबैभन्दा पुरानो धर्म हो भन्ने कुराहरू चाहिँ उहाँहरूले गर्ने गर्नुहुन्छ है। आज हामी यो विषयमा कुरा गर्दैछौँ कि के साँच्चै नै उहाँहरूले भनेको जस्तै हिन्दु धर्म सबैभन्दा पुरानो धर्म हो त? के हिन्दु धर्ममा तपाईँ र मैले आशा विश्वास गर्दै गर्दाखेरि हाम्रो उद्धार र मुक्ति हुन सक्छ? आज यो विषयमा हामी केही चर्चा गर्नेछौँ। यहाँहरू सबैजनालाई स्वागत छ। र यो भिडियो मैले बनाउँदै गर्दाखेरि अरू कुनै पनि धर्मको चाहिँ मैले चाहिँ तपाईँको इन्सल्ट गर्नको लागि हैन मैले यो भिडियो बनाइराखेको छैन। तर धेरैजना मान्छेहरू हुनुहुन्छ अहिले पनि, मान्छेहरू बुझ्न चाहन्छन् यो विषयमा के हो त हैन। मुस्लिमले हामी सबैभन्दा ठुलो धर्म, पुरानो धर्म भनिराखेको हामी पाउँदछौँ, क्रिस्चियनहरूले त्यस्तै भनिराखेको पाउँदछौँ, त्यसै गरिकन बुद्धले त्यही भनिराखेको पाउँदछौँ, हिन्दूहरूले त्यही कुरा भनिराखेको पाउँदछौँ। धेरैजना व्यक्तिहरू चाहिँ यहाँनिर एकदम अन्यलतामा हुनुहुन्छ हैन। उहाँहरू जस्ता व्यक्तिहरूलाई चाहिँ केही सहयोग पुगोस् भन्ने हेतुले मैले यो भिडियो बनाइराखेको छु। विशेष गरिकन चाहिँ हामीले हेऱ्यौँ भने हिन्दु धर्मको संस्थापक हैन कुनै एकजना व्यक्तिले चाहिँ सुरुवात गरेको हो भन्ने कुरा हामी पाउँदैनौँ। हिन्दु धर्ममा 33 कोटी भगवानहरू भन्छन् हैन। अब 33 कोटीमा अब उहाँहरूको कति छ कति छ हैन। अब त्यो भगवानहरू कसले चाहिँ सुरुवात गरेको हो, खासमा सृष्टिकर्ता ईश्वर भनेर हामीले कसलाई चिन्न सक्छौँ? मान्छे जब पापमा पर्दै गर्दाखेरि त्यो पापबाट छुटकारा दिन आउने चाहिँ को भगवान हो भन्ने कुरा पनि त्यो अन्यलतामा हामी पाउँदछौँ हैन। कसरी चाहिँ मान्छेले चाहिँ विभिन्न तरिकाले आराधना गरिराखेको कुरा, पूजापाठ गरिराखेको कुरा हामी पाउँदछौँ हैन। हामीले धेरै कुराहरू हामी पाउँदछौँ जुन कुराहरू चाहिँ मान्छेले अन्यलतामा पार्दछ के त्यो अन्यलताबाट बाहिर निकाल्नु पर्ने हो, तर मान्छेले चाहिँ अन्यलतामा पार्ने कुराहरू चाहिँ हामी बढीभन्दा बढी हिन्दु धर्मभित्र हामी पाउँदछौँ हैन। पहिलो नम्बरमा त भगवान को हो भन्ने कुरा अब कसलाई चाहिँ भन्ने, अब राम, लक्ष्मण, हनुमान, यता आएर शिव, पार्वती, दुनियाँ अब तपाईँको देवी देवताहरू हैन रहेका छन्। अब को हो त खासमा तपाईँ र मलाई बनाउने ईश्वर को हो हैन? हामीले कसलाई चाहिँ मान्ने हैन, कसको चाहिँ हामी मन्दिरमा जाने, हामी कसको चाहिँ भक्त बन्ने भन्ने यो खालको अन्यलतामा मानिसहरू हैन अन्यलतामा जिराखेको कुरा हामी पाउँदछौँ। यस कारणले गर्दाखेरि सबैभन्दा सुरुमा त हामीले साँच्चै नै हिन्दु धर्मले हामी सनातनीहरू भनिराख्नु भएको जस्तो अथवा हामी सबैभन्दा पुरानो धर्म मान्ने व्यक्तिहरू हौँ भनेर उहाँहरूले भन्ने जुन गर्वको साथमा भन्ने गर्नुहुन्छ, तर हामी कसले मान्छौँ भन्ने कुरा चाहिँ यहाँनिर फिक्स छैन हैन। हामी कहिलेदेखि मान्दै आएका हौँ भन्ने कुरा कुनै पनि फिक्स छैन र त्यो कसले सुरुवात गरेको हो भन्ने कुरा पनि कुनै पनि फिक्स छैन हैन। भनिन्छ अन्दाजको भरमा एउटा कुरा चाहिँ के भनिन्छ भन्दा ईसा पूर्व भनेको ख्रिस्ट आउनुभन्दा दुई हजार, सरी, 1200देखि 1500 वर्ष अगाडि चाहिँ यो ऋग्वेद थियो भन्ने कुरा चाहिँ उहाँहरूले अन्दाज गर्ने गर्नुहुन्छ हैन। येशू ख्रिस्ट आउनुभन्दा 1200देखि 1500 ईसा पूर्वमा चाहिँ ऋग्वेद धर्मशास्त्र थियो भन्ने कुरा चाहिँ उहाँहरूको भन्ने गर्नुहुन्छ। तर यो पनि एउटा अन्दाजीको रूपमा मात्रै हो, ठ्याक्कै यति बेलादेखि नै हैन चाहिँ थियो भन्ने कुरा चाहिँ यहाँनिर पाउन सक्दैनौँ। अब कुरा गरौँ यही कुरालाई हामीले बाइबलीय तवरले हेर्दै गर्दाखेरि चाहिँ हामीले कसरी बुझ्न सक्छौँ त आजको दिनमा हैन, उहाँहरूको जुन कुरालाई हामीले कसरी चाहिँ लिन सक्छौँ त भन्दा बाइबलले चाहिँ के भन्छ भन्दाखेरि चाहिँ उत्पत्तिको हैन सुरुवातभन्दा अगाडि नै परमेश्वर हुनुहुन्थ्यो। उत्पत्ति 1:1 अध्यायमा हामीले हेऱ्यौँ भने यो अहिले तपाईँ र मैले देख्दै गरेको आकाश हैन, जसलाई हामी स्वर्ग पनि भन्छौँ, अनि यो विभिन्न ग्रह नक्षत्रहरूदेखि लिएर यो पृथ्वी र पृथ्वीमा भएका सबै कुराहरू चाहिँ उनै परमेश्वरले सृष्टि गर्नुभयो भनेर भनेको छ। अब त्यो समयमा हामीले हेऱ्यौँ भने चाहिँ अब हिन्दु धर्म मान्ने जो व्यक्तिहरू हुनुहुन्छ होइन, अब धर्मगुरुहरूले भनेको जस्तै हेर्ने हो भने त त्यहाँनिर त हिन्दु धर्मको होइन ईश्वरले चाहिँ बनाएको हुनुपर्ने हो नि त। तर न त यहाँनिर चाहिँ हिन्दूको कुरा गरिएको छ, न त यहाँ मुस्लिमको कुरा गरिएको छ, न त बुद्धिस्टको कुरा गरिएको छ, त्यहाँ कुनै पनि धर्मको कुरा गरिएको छैन। हेर्नुहोस् है, कुनै पनि कुरा धर्मको कुरा ईश्वरले गर्नुहुन्न, सृष्टिकर्ताले गर्नुहुन्न। मात्र के भन्छ भन्दा मानिसलाई परमेश्वरले बनाउनु भयो, ईश्वरले बनाउनु भयो, सारा संसारलाई ईश्वरले बनाउनु भयो। किन बनाउनु भयो भन्दा मान्छेलाई अधिकार गर्नको लागि, मान्छेलाई दिनको लागि, मान्छेलाई होइन आधारभूत कुराहरू जुन चाहिने कुराहरू चाहिँ परमेश्वरले चाहिँ मान्छेको लागि दिनुभयो भन्ने कुरा मात्रै भनिएको छ। यहाँ धर्मको कुरा गरेको छैन, यहाँ तेरो र मेरोको कुरा गरिएको छैन, होइन। अब यहाँनिर तपाईँ र मैले बुझ्नुपर्ने कुरा चाहिँ के हो भन्दा यहाँनिर परमेश्वरले धर्मलाई चाहिँ सुरुवात गर्न आउनुभएको होइन, होइन। उहाँले चाहिँ धर्मलाई सुरुवात गर्नु भएन, तर उहाँले सारा संसारलाई उहाँले सुरुवात गर्नुभयो, मानव जातिलाई उहाँले सुरुवात गर्नुभयो भन्ने कुरा चाहिँ हामी पाउँदछौँ, होइन। अब त्यति बेला के धर्मशास्त्र थियो त, होइन? अघि हामीले हेऱ्यौँ जुन ऋग्वेदको कुरा गऱ्यौँ हामीले, होइन। अब त्यो ऋग्वेद चाहिँ येशू ख्रीष्ट आउनुभन्दा 1200-1500 ईसा पूर्वमा थियो भन्ने कुरा चाहिँ जो भन्नुहुन्छ, तर सुरुवातमा कुनै पनि धर्मशास्त्र थिएन। हेर्नुहोस् है, यहाँ बाइबल पनि थिएन, यहाँनिर बुद्धिस्टको पनि थिएन, मुस्लिमको पनि थिएन, हिन्दूको पनि धर्मशास्त्र थिएन, कुनै पनि धर्मशास्त्र होइन। तर स्वयं हामीले हेऱ्यौँ भने स्वयं आदम र हवासँग जो परमेश्वरले बनाउनु भएको मानिसहरूसँग चाहिँ उहाँ डाइरेक्टली कुरा गर्नुहुन्थ्यो है, डाइरेक्टली उहाँ चाहिँ कुरा गर्नुहुन्थ्यो भनेर चाहिँ हामी पाउँदछौँ। उहाँलाई भेटघाट गर्नको लागि आउनुहुन्थ्यो। भनेको मतलब परमेश्वरले चाहनु भएको चाहिँ के हो त भन्दाखेरि परमेश्वरले चाहनु भएको चाहिँ सम्बन्ध हो। हेर्नुहोस् है, तपाईँ र मसँग चाहिँ परमेश्वर हामी उहाँसँग चाहिँ सम्बन्धमा बसेको चाहनुहुन्छ है, उहाँ चाहिँ हामीसँग सम्बन्धमा बसेको चाहनुहुन्छ। तर दुःख लाग्दो कुरो चाहिँ के हो भन्दाखेरि समयहरू बित्दै गइसकेपछि मान्छेहरू अब होइन छोराछोरीहरू जन्मिन थाले, मान्छे पृथ्वीमा बढ्दै जान थाले, अनि पापको कुराहरू, अधर्मको कुराहरू मानिसको जीवनमा आउन थाले। त्यसपछि के भयो भन्दाखेरि त्यही पापको कारणले गर्दाखेरि चाहिँ मानिसको सम्बन्ध चाहिँ परमेश्वरसँग बिग्रियो अथवा परमेश्वरदेखि मानिस चाहिँ टाढा भयो पापको कारणले गर्दाखेरि भनेर चाहिँ बाइबलले भन्दछ। अब यहाँसम्म आउँदै गर्दाखेरि पनि हामीले कुनै पनि यहाँनिर के देख्दैनौँ भन्दा शास्त्रको कुराहरू होइन देख्दैनौँ। परमेश्वरले मात्र हामीलाई चाहिँ पापको कारणले गर्दाखेरि उहाँले चाहिँ होइन पर राख्नुभयो भनेर भनेको कुरा हामी पाउँदछौँ है। भन्न खोजेको कुरा के हो भन्दाखेरि परमेश्वर होइन, जसरी हामी धर्मको कुरा गर्छौँ, यो धर्म त्यो धर्म भन्नु भन्दाखेरि पनि परमेश्वरले सबैभन्दा बढी जोड दिएको चाहिँ के हो भन्दाखेरि धर्ममा होइन है। तपाईँहरू कतिजनाले मलाई क्रिस्चियन भनेर अहिले चिनिराख्नु भएको छ। हामी एकले अर्कालाई हामी क्रिस्चियन धर्मको व्यक्तिहरू भन्छौँ, तर वास्तवमा हामी क्रिस्चियन धर्म होइन है। बाइबलले हामीले यो कहीँ कतै पनि कुरा सिकाउँदैन। हामी क्रिस्चियन धर्म मानेर चाहिँ उद्धार र मुक्ति पाउने होइन, होइन। अघि जुन मैले भने परमेश्वरसँग जुन मानिसको सम्बन्ध बिग्रिएको छ र त्यो सम्बन्ध त्यो पापको कारणले गर्दाखेरि मान्छे चाहिँ परमेश्वरदेखि टाढा भएको छ। अनि यो संसारमा चाहिँ येशू ख्रीष्ट फेरि आउनुभयो। हेर्नुहोस् है, यो संसारमा चाहिँ उहाँ मानव जाति मानव चोला लिएर यो संसारमा आउनुभयो। तपाईँ र म जस्तै मान्छे भएर आउनुभयो भन्छ बाइबलले। उहाँ चाहिँ किन आउनुभयो त संसारमा फेरि भनेर भन्दै गर्दाखेरि उहाँ आत्मिक रूपमा परमेश्वर हुनुहुन्थ्यो, हुनुहुन्छ होइन, तर पनि शरीरमा उहाँ किन आउनुभयो भन्दाखेरि चाहिँ मानिस चाहिँ त्यो पापदेखि होइन, पापको कारणले गर्दाखेरि टाढा भइरहेको थियो नि त होइन। अनि फेरि पनि परमेश्वर के चाहनुहुन्छ भन्दाखेरि चाहिँ फेरि पनि येशू ख्रीष्टमा उहाँ येशू ख्रीष्ट आउनु भएर तपाईँ र मेरो पापलाई उहाँले क्षमा गर्नुभयो होइन। हामीले गरेका सबै अधर्महरूलाई उहाँले क्षमा गर्नुभयो र परमेश्वरसँग फेरि पनि हाम्रो मिलाप गराउनु भएको छ भन्ने कुरा चाहिँ बाइबलले भन्दछ। भन्न खोजेको कुरा के हो भन्दा सुरुवातमा हामीले देख्छौँ त्यहाँनिर पनि सुरुवातको समयमा जब परमेश्वरले मानव जातिलाई बनाउनु भयो त्यहाँ पनि हामी धर्मको कुरा गर्दैनौँ हैन? अनि मानिसले पाप गरिसकेपछि उहाँ परमेश्वरदेखि मानिस टाढा भए, येशू ख्रीष्ट आउनुभयो, फेरि त्यो टाढा भएको मान्छेलाई उहाँले जोड्नुभयो, आफ्नो बलिदानद्वारा जोड्नुभयो भनेर बाइबलले भन्छ। अब यहाँनिर पनि हामीले हेऱ्यौँ भने अहिले पनि हामी धर्मको कुरा गर्दैनौँ, तर बाइबलले हामीलाई एउटै कुरा सिकाउँछ, त्यो चाहिँ हो सम्बन्धको कुरा है। सम्बन्ध भनेको के हो भन्दाखेरि चाहिँ उहाँ हाम्रो चाहिँ परमेश्वर मात्रै होइन, उहाँ चाहिँ हाम्रो पिता पनि हुनुहुन्छ, हाम्रो बुवा पनि हुनुहुन्छ। हामीलाई एउटै घरानाभित्र, एउटै घरभित्र हामी सबै मानिसहरूलाई उहाँले राख्न चाहनुहुन्छ। उहाँ हाम्रो पिता हुनुहुन्छ, उहाँका हामी छोराछोरीहरू हौँ। यूहन्ना 1:12 ले त्यही कुरा भन्छ, होइन? येशू ख्रीष्टलाई विश्वास गर्ने बित्तिकै तपाईँ परमेश्वरको सन्तान हुनुहुन्छ भनिसकेपछि यहाँनिर धर्मको कुरा आउँदैन। यस कारणले गर्दाखेरि चाहिँ यहाँनिर मैले भन्न खोजेको कुरा के हो भन्दाखेरि हामी जुनसुकै धर्मको व्यक्तिहरू हौँ, तर धर्ममा घमण्ड गरेर मेरो पुरानो धर्म सबैभन्दा सनातनी धर्म मेरो, होइन, तेरो चाहिँ पछि आएको, येशू ख्रीष्ट त 2000 वर्ष अगाडि मात्रै आएको, त्योभन्दा अगाडिदेखि नै, होइन, हामीहरू थियौँ भन्ने जस्ता कुराहरू जब हामी गर्छौँ भने त्यो चाहिँ एउटा घमण्ड मात्रै हो। त्यसले कसैलाई पनि न त केही फाइदा दिन्छ, होइन, केही पनि गर्दैन त्यसले। त्यो धर्मको कुरामा हामी होइन, तर परमेश्वरले तपाईँ र मलाई बनाउने सृष्टिकर्ता परमेश्वरले चाहेको कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ उहाँ सम्बन्ध स्थापित गर्न आउनुभएको हो है। उहाँ सम्बन्ध स्थापित गर्न आउनुभएको हो। तपाईँले येशू ख्रीष्टलाई विश्वास गर्नु भनेको, तपाईँले येशू ख्रीष्टलाई चिन्नु भनेको चाहिँ तपाईँले आफ्नो सृष्टिकर्तालाई चिन्नु हो है। यहाँ कुनै धर्मलाई परिवर्तन गर्नुको लागि उहाँ आउनु भएन। यस कारणले गर्दाखेरि हाम्रो कतिजना दाजुभाइ दिदीबहिनीहरू यो समयमा अत्तालिराख्नु भएको छ, ए क्रिस्चियनहरू नेपालमा आएर क्रिस्चियनहरूले धर्म परिवर्तन गराउँदैछन्, अब हाम्रो धर्म सकिन लाग्यो। एकदमै सरी भन्छु यो कुराको लागि। हामीले तपाईँको धर्मलाई कुनै पनि प्रकारको त्यो चाहिँ सकाउनको लागि हामीले यो प्रचार गरेको होइन। परमेश्वरले पनि यो कुरा चाहनु भएको होइन कि तपाईँको धर्मलाई चाहिँ सकाउनको लागि, तर वास्तवमा चाहिँ उहाँले तपाईँलाई पनि आफ्नो परमेश्वरको सन्तान बनाउन चाहनुहुन्छ। यस कारणले गर्दाखेरि हामी जस्ता व्यक्तिहरूले यो कुरा बुझ्यौँ, होइन? अब अर्को कुरा हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि अहिले जति पनि हिन्दु धर्मभित्र चाहिँ हामीले मूर्ति पूजाको कुराहरू हामी पाउँदछौँ। अब यो विषयमा पनि अलिकति बोल्नुपर्छ। हेर्नुहोस्, तपाईँ र मलाई सृष्टि गर्ने परमेश्वर चाहिँ जीवित परमेश्वर हुनुहुन्छ है। जीवित परमेश्वर हुनुभएको कारणले गर्दाखेरि यदि तपाईँले साँच्चै नै उहाँलाई चिन्नु हो भने, यदि साँच्चै नै तपाईँको सृष्टिकर्ता परमेश्वरलाई तपाईँले आराधना गर्नु हो भने, बाइबलले भन्छ तपाईँले त्यो मूर्तिलाई पुज्ने होइन है, किनभने त्यो मूर्तिमा उहाँ हुनुहुन्न है। उहाँ चाहिँ तपाईँको आत्मामा आएर बस्न चाहनुहुन्छ। हेर्नुहोस् है, तपाईँको आत्मामा आएर उहाँ बस्न चाहनुहुन्छ, तपाईँ भित्रै बस्न चाहनुहुन्छ, तपाईँ भित्रै उहाँ चाहिँ राज गर्न चाहनुहुन्छ। जब आदम र हव्वाले पाप गरे अनि मान्छेले पाप गरिसकेपछि केही समय पछाडि परमेश्वर बगैँचामा आउनुहुन्छ अनि उहाँहरूले खोज्नुहुन्छ अनि उहाँले भन्नुहुन्छ, तिमीहरू कहाँ छौ? अनि उनीहरू चाहिँ, होइन, उनीहरू एकले अर्कालाई नग्न देखिसकेपछि, होइन, पापले काम गरिसकेपछि एकले अर्कालाई उनीहरूले नग्नतामा देख्छन्। त्यसपछि उनीहरू लुक्न थाल्छन्। हेर्नुहोस् है, अनि उनीहरूले के भन्छन् भन्दाखेरि हामी त लुकिराखेका छौँ है। अनि परमेश्वरले भन्नुहुन्छ, मैले नखाऊ भनेको कुरा तिमीहरूले खायौ, मेरो आज्ञालाई तिमीहरूले उल्लङ्घन गर्यौ भनेर परमेश्वरले भन्नुहुन्छ। अनि आज हामीले के गरिराखेका छौँ भन्दाखेरि जीवित परमेश्वरलाई हामीले मूर्तिमा पुज्ने काम गरिराखेका छौँ। यो पनि एक प्रकारको पाप हो आदरणीय दाजुभाइ दिदीबहिनीहरू है। मैले फेरि पनि भन्छु, परमेश्वरले तपाईँ र मलाई जहिले पनि खोज्नुहुन्छ अनि अहिले पनि येशू ख्रीष्टले तपाईँलाई खोज्दै हुनुहुन्छ, तपाईँको हृदयलाई ढकढक्याउँदै हुनुहुन्छ। येशू ख्रीष्टले तपाईँलाई भन्दै हुनुहुन्छ, म तिमी कहाँ आउन चाहन्छु, तर तिमीले चाहिँ के गर्दैछौ त भन्दाखेरि चाहिँ ढुङ्गामा मलाई खोजिराखेका छौ, मूर्तिमा मलाई खोजिराखेको छौ, होइन? तपाईँको काठ रुख पातमा मलाई खोजिराखेका छौ, आकाशको ग्रह नक्षत्रहरूमा मलाई खोजिराखेको छौ, खोला नालामा मलाई, झाडीहरूमा मलाई खोजिराखेका छौ भनेर परमेश्वरले भन्दै हुनुहुन्छ है। तर परमेश्वरले के भन्दै हुनुहुन्छ भन्दाखेरि चाहिँ म तिमी कहाँ आउन चाहन्छु, म तिमीलाई नै मेरो मन्दिर बनाउन चाहन्छु, म तिमीसँगै बस्न चाहन्छु भनेर आज परमेश्वरले तपाईँलाई भन्दै हुनुहुन्छ। हेर्नुहोस्, मान्छेले पाप गरिसकेपछि जहिले पनि उहाँले खोज्नुहुन्छ। येशू ख्रीष्टले पनि तपाईँ र मलाई खोज्नलाई आउनुभयो है। अनि जसले उहाँलाई होइन, हामीले उहाँको स्वरलाई सुनेर, उहाँ त्यो महसुस गरेर, हामीले उहाँलाई विश्वास गरेर हामी हाम्रो हृदयभित्र बोलाउँछौँ अथवा विश्वास गर्छौँ भने चाहिँ अब उपरान्त तपाईँ र मैले कुनै पनि धर्मको कुरा गर्नु पर्दैन। उहाँसँग जिउने हो। परमेश्वरले हामीलाई उहाँको वचनहरूद्वारा जिउन सिकाउनु हुनेछ। अनि तपाईँ र मलाई परमेश्वरले यही कुरा भन्दै हुनुहुन्छ, उहाँ चाहिँ कुनै पनि मूर्तिमा होइन, तर उहाँ चाहिँ तपाईँ र मेरो हृदयमा बास गर्न चाहनुहुन्छ। यस कारणले गर्दाखेरि मेरो प्रिय दाजुभाइ दिदीबहिनीहरू, आज तपाईँ र मैले मेरो धर्म ठुलो, तेरो धर्म सानो, तैँले यो होइन जानेको छैनस्, हामी पुरानो, सबैभन्दा पुरानो भनेर हामी एकले अर्कालाई भन्नु भन्दाखेरि पनि मैले पुज्दै गरेको ईश्वर के साँचो परमेश्वर हो होइन? मैले पुज्दै गरेको परमेश्वर के सारा संसारले बनाउने परमेश्वर हो? म पापमा हुँदै गर्दाखेरि मलाई बचाउन उहाँ आउनुभयो। के उहाँले तपाईँ र मलाई खोजिराख्नु भएको छ? के आज तपाईँले पुज्दै गरेको ईश्वरले तपाईँलाई खोजिराख्नु भएको छ? यदि छैन भने याद गर्नुहोस्, तपाईँले गलत ठाउँमा तपाईँले पूजा आराधना गर्दै हुनुहुन्छ है। साँचो परमेश्वर चाहिँ तपाईँ चाहिँ लड्दै गर्दाखेरि, एउटा साँचो बुवा आमा चाहिँ एउटा त्यो बच्चा लड्दै गर्दाखेरि जहिले पनि उठाउनमा जहिले पनि त्यहाँनिर चाहिँ सहभागी हुन्छन्। हेर्नुहोस् है, आतुर हुन्छन्। तपाईँ र म पनि उहाँका छोराछोरीहरू हौँ। हामी पापमा गिर्यौँ, लड्यौँ, परमेश्वरले हामीलाई उठाउन बचाउन सदैव उहाँ तयार हुनुहुन्छ। यस कारणले गर्दाखेरि मेरो प्रिय दाजुभाइ दिदीबहिनीहरू, हामी धर्ममा होइन तर साँचो ईश्वरमा, परमेश्वरमा तपाईँ र म फर्कनु आवश्यकता छ। प्रभुले तपाईँलाई आशिष दिनुभएको होस्। जय मसीह।